दर्शन नमस्ते, गुड मर्निङ। के छ दाजुभाइहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला? म पनि एकदम सन्चै छु। आज पनि कामतिरै हिँडेको, म चाहिँ काममा जानु पर्यो। टन्नै हिजो भयो काममा हिँडेको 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 हिँडेँ है। आज चाहिँ अलिकति लेट भयो, जे होस् जाँदैछु म काममा। खाना खाएर हिँडेको, हिँड्न सकिन्न दाजुभाइहरू, खाना खाएर बिहान बिहानै है। त्यस्तै छ, हेर्दै गर्नुहोला दाजुभाइहरू। म चाहिँ गाउँमा आइपुगेँ है, गाउँमा आइपुगेँ। अब निक्लिनु पर्ने हुन्छ, उकालो उँभो निस्किनु पर्ने हुन्छ यहाँदेखि। आज धौलागिरी हिमाल खतरा देखिएछ कि दाजुभाइहरू होइन। धौलागिरी हिमाल चाहिँ आज डेन्जर देखिएछ, हेर्नु है त, क्या खतरा छ कि स्वात्त है, यति दामी देखिन्छ कि यो हिमाल। आज चाहिँ कुहिरो लगाएर हिँड्छ, जे होस् मौसम राम्रो गरेछ, आज घाम लागेछ। म चाहिँ उँभो निस्किनु पर्ने हुन्छ उकालो। अझै एकजना मान्छे आउनु भएको रहेछ, म उहाँले पर्खिन्छु एकछिन, त्यसपछि निकाल्नु पर्ने हुन्छ। आज यस्तो भ्यू देखेको छ दाजुभाइ, दामी छ है सर। म चाहिँ उकालो जानुपर्ने हुन्छ यहाँदेखि। यो नक्सा चाहिँ हाम्रो खानेपानीको उस है, बोर्ड यस्तो छ दाजुभाइहरू है। पातले झाँक्री थान खानेपानी स्वास्थ्य तथा सरसफाइ आयोजना बोर्ड 10 जानकारी बोर्ड भन्ने छ। अनि हाम्रो पानीको मुहान त उयो डाइरेक्ट लिएको है, त्योदेखि सर्लक्क यहाँ आउँछ, यो आरबिटी वानमा आउँछ। अनि त्यो है यो लिफ्टिङको पानी हो, डाइरेक्ट माथि डाँडामा जाने पानी हो। यस्तो छ हाम्रो गाउँको खानेपानी योजनाको। त्यही अघिको भन्दा अलिक केही माथि आइपुगेँ है दाजुभाइहरू। अघि देखाएको बोर्ड चाहिँ त्यहाँ छ है, राम्रोसँग चाहिँ देखाउन पाएन तपाईँहरूलाई, म एक दिन देखाइदिन्छु है फुर्सद मिल्यो भने। आज किनभने हतार छ क्या, मलाई पनि हतार हतार छ, अनि त्यही भएर निक्लिनु पर्ने हुन्छ। म आज ढिला भयो क्या, ढिला भयो। सङ्गीले पर्खिने भनेको बल्ल घरबाट हिँड्न लागेको छ भन्नुभयो, त्यसपछि म बिस्तारै बिस्तारै निस्कन लागेको दाजुभाइहरू। आज ढिला भयो कि, 10 बज्न लाग्यो है, 10 बज्न लाग्यो, किनभने 10 बजे काममा पुग्नुपर्ने हुन्छ नत्र। त्यस्तै हो दाजुभाइहरू है। खेतबारी चाहिँ बन्जर छ हाम्रो गाउँमा आजभोलि है, सबै तराई उँधोतिर झर्नु भयो। आजभोलि गाउँमा खासै त्यति पहिलाको जति छैनन् घरहरू, घरहरू छन् मान्छे छैन, छोड्दै हिँड्दै छोड्दै हिँड्दै छोड्दै हिँड्दै गर्नुभयो है। यस्तो छ, यस्तो छ बारीको अवस्था, पाटा है। योपालि चाहिँ खेतीपाती गर्नुभएको रहेछ, अनि छोडेर जानुभएको रहेछ यो सेरेर। त्यस्तै छ दाजुभाइहरू, यस्तो डेन्जर उकालो छ, यस्तो डेन्जर उकालो छ, आम्मामामा मरिन्छ होला दाजुभाइहरू, गाह्रो छ उकालोमा हिँड्न। यस्तो घर है। यो चाहिँ टोइलेट, उतापट्टिको गोठ, उतापट्टिको घर, त्यस्तै छ दाजुभाइहरू, हेर्दै गर्नुहोला। लुम्री। हेलो दाजुभाइहरू, फाइनल्ली काम भ्याइयो है। म काम भ्याएर घरतिर जाँदैछु। जस काम गर्ने ठाउँमा भिडियो गराउन पाइनँ मैले भनौँ होइन, फुर्सद पनि त्यस्तै हुन्छ दाजुभाइहरू। अनि उहाँ गयो काम गऱ्यो, मैले अलि वास्ता हुँदैन, त्यही भएर मैले भिडियो खिच्न पाइनँ। म चाहिँ भर्खर झरेको, आधी बाटो झरिसकेँ है, आधी बाटो गइसकेँ म चाहिँ। अब केही टाइममै म घर पुग्छु। जस भिडियो गर्न पाइनँ दाजुभाइहरू है। देखाउन त मन थियो काम गरेको है, तर फुर्सदै त्यस्तै भएको दाजुभाइहरू। म चाहिँ घरवालतिर आइपुगेँ दाजुभाइहरू। त्यो चाहिँ मेरो घर है, त्यो चाहिँ मेरो घर त्यस्तो छ। म चाहिँ त्यहाँ पुग्नुपर्ने हुन्छ है। त्यो चाहिँ मेरो घर, यसो बाटो जानुपर्ने हुन्छ। म चाहिँ तेर्सै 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 ओह्रालो झर्ने दाजुभाइहरू। फाइनल्ली घर पनि पुगिसक्यो। भिडियो के कस्तो लाग्छ हजुरहरूले सल्लाह सुझाव दिनु होला है। फाइनल्ली तपाईँहरूको जिज्ञासा केही छ भने यसो सेयर गरिदिनु होला। अनि नेक्स्ट भ्लग भोलि हाल्ने नै छु म है। सकेसम्म मैले काम गरेको ठाउँको भिडियो बनाएर हालिदिने छु सकेसम्म। तर त्यस्तो फुर्सद चाहिँ पाइँदैन, जाँदा बित्तिकै काम गर्नुपर्छ दाजुभाइहरू, गाह्रो छ नि हो होइन। भोलि फेरि अर्को भिडियो हाल्नेछु दाजुभाइहरू है। आजलाई tata, bye bye, good night.